जनसम्पर्क समिति अमेरिका न्युयोर्क च्याप्टरको चाहिँ तपाईँको सचिव पनि हुनुहुन्छ।
हजुर
अब राजनीतिमा अगाडि बढ्ने उहाँ एकदम एकदम उज्जवल तारा पनि हो। अनिलजी, अब पालपाले छिटो हिरो त हुने भइहाल्यो नि, होइन र?
हजुर।
अनि कस्तो लागिरहेछ तपाईँलाई?
होइन, यो त अब तपाईँले देखिरहनु पनि भएको छ होइन। हामीले
देखिरहेको छु, तर यहाँभित्रको अन्तर्वस्तु मलाई थाहा छैन। मैले के सोचिरहेको छु भने कस्तो लागिरहेछ भन्ने कुरा कुन हिसाबले काम गरिरहनु भएको छ भन्ने कुरा हो कि कस्तो लागिरहेछ भनेको कुन हिसाबले काम गरिरहनु भएको छ, काम गर्दा टफ कतिको छ
विगत न्युयोर्कमा काम गर्दा त डेफिनेटली टफ छ, टफै छ। अब तपाईँको घरबाट बाहिर निक्लिने स्थिति नै बेलामा हामी लगायत सम्पूर्ण सङ्घ संस्थाहरू यहाँ अब यसले गर्यो त्यसले गर्यो भनेर भन्न भन्दा पनि सम्पूर्ण सङ्घ संस्थाहरू न्युयोर्क स्थित रहेको तपाईँको मोर देन 100वटा चाहिँ सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट आफूले चाहिँ सकेको सहयोग गरिरहनु भएको छ।
नभएको अवस्थामा।
त्यसमा अब
सबैको शक्ति, सबैको बल र सबैको भनाइ यहाँ मिसिएको छैन, मिसिएको छ।
मिसिएको छ, केही
हामी यति बेला जस्तो कुराकानी गरिरहेका छौँ, जनसम्पर्क समिति अमेरिका न्युयोर्क च्याप्टरका सचिव भनेर भन्नु आवश्यक छैन।
छैन छैन छैन, यहाँ चाहिँ बिल्कुलै यसमा जनसम्पर्क समितिको पनि सहयोग छ, तर जनसम्पर्क समिति मात्रै नभएर
सिङ्गो एउटा युनिट बनाएको छ, सिङ्गो एउटा कमिटी बनाएको छ, सिङ्गो एउटा चाहिँ
यति बेला कुनै पनि राजनीतिक दलको सङ्घ संस्था या कुनै पनि जात जातिको सङ्घ संस्था भन्दा पनि हामी सिङ्गो नेपाली हो। हामी सिङ्गो नेपालीले एक ठाउँमा उभिएर यो कोरोना विरुद्ध हामी चाहिँ लडिरहेको एउटा चाहिँ यो जात पनि छैन, कुनै पार्टी छैन, कुनै केही पनि छैन।
ल अवस्था छ। यहाँ कोही जात पनि छैन, यहाँ धर्म पनि छैन, कुनै राजनीतिक दल पनि छैन।
हामी एक ठाउँमा छौँ। एक ठाउँमा भएर सम्पूर्णलाई चाहिँ सहयोग आफ्नो क्षेत्रबाट सक्दो सहयोग सबैले गरिरहनु भएको छ। यसमा चाहिँ हामीले पनि यो एउटा सानो सहयोग हप्तै पछि तपाईँको नेपालदेखि पढ्न आउनुभएका यहाँ चाहिँ विद्यार्थीहरू जो घरबाट बाहिर निक्लनलाई गाह्रो हुन्छ, उहाँहरूसँग मास्क छैन, उहाँहरूसँग ह्यान्ड ग्लोभ छैन, उहाँहरूसँग थर्मोमिटर छैन, उहाँहरूसँग गाडी छैन।
थर्मोमिटर छैन, थर्मोमिटर छैन।
त्यस्ता विद्यार्थीहरूलाई हामीले यो राहत दिएर
तपाईँ मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँ लामो समयदेखि अब न्युयोर्कमा बस्नु भएको छ, न्युयोर्कको समुदाय बुझ्नु भएको छ, यहाँको विद्यार्थीको अवस्था बुझ्नु भएको छ, यहाँको सामाजिक व्यक्तिहरूको तपाईँले आन्द्राभुँडी सबै थाहा छ तपाईँलाई, तर पनि सहयोग चाहिने छैन न्युयोर्कमा त्यस्तो सहयोग कसैलाई चाहिँदैन, सबैजना एउटा चाहिँ क्यापेबल छन् भन्ने कुरा बाहिर त्यस्ता अभिव्यक्ति आइरहेको छ नि, के भन्नुहुन्छ?
होइन, यसमा त अब विभिन्न थरीका व्यक्तिहरू हुन्छन्, उहाँहरूको आफ्नो सोचाइ, आफ्नो सोचाइ।
व्यक्तिहरू हुन्छन्, आफ्नै अभिव्यक्ति हुन्छ।
जो व्यक्ति घरभित्र बसेर सबै ठिक छ भनेर भन्नुहुन्छ, अब उहाँहरूलाई त मैले के भनौँ होइन। त्यो त अब उहाँहरू जब घरबाट बाहिर निक्लिएर फिल्डमा खट्नुहुन्छ तब थाहा पाउनुहुन्छ उहाँहरूले त्यो कुरा चाहिँ कतिको चाहिँ।
गइसकेपछि वास्तविकता थाहा हुन्छ। Thank you so much. तपाईँ यति यति एउटा छोटो मिठो यस्तो अभिव्यक्ति राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद,
र यस्तै गरी तपाईँको समाजसेवामा सधैँभरि मन लागिरहोस् है, अगाडि बढ्दै जानुहोला है।
धन्यवाद।
अब नेपाली समाजमा भोलिका दिनमा अझ गर्विला कामहरू गर्नुहोला। धन्यवाद।